घरमा बस्दा यही हाल्छ सके।
नबोल्नु भन्ने
केहीसित उखालिरहने।
म जान्छु कि चौकीतिर, तपाईँहरू सुनेको कुरा बोल्न सक्नुहुन्छ सक्नुहुन्न त्यति भन्नुहोस्।
होइन क्या, चौकी गयो भने भोलि बिहान मिलाउने दाजुभाइले होला। यहाँ कसरी मिल्छ? गाउँमा दाजुभाइ बोलाएर यहाँ मिल्ने, दुनियाँभर चौकी चौकी नमिल्नु क्या हजुरले नि।
म मिल्न सक्दिनँ के, त्यहाँ चौकीमा सिग्नेचर गरेर
आज जान भोलि आज सुन्नु त, सिग्नेचर गरे भोलि फेरि दाजुभाइ खोज्छ।
आएको त्यो सहमति हुन्छ भनेर सिग्नेचर गरेको त्यो कुरा मैले उल्ट्याएर आउँछु।
त्यो सहमत हुन्छ त नि, भोलि बिहान दाजुभाइ गएर फेरि यही आउँछ बारे यहाँ त भन्ने होला नि, आउँछ त मिलाउने होला नि।
औँसा बारे बालाई मिलाउनु पठाउने कि हामीले के खोजिए हाम्रो बातिर गर्ने कि किन दाइ काट्छु भन्दा यिनी त फेरि
हो त्यही भएर आउँछ मिलाएको छैन के भन्नु। आज चौकी गएर भोलि फेरि ठुलो
भएको छोड
किन
केस पर्छ।
त नबोल त, लाको औँसमा सहमति छ भनेर सिग्नेचर गरेर हिँडिया छ, त्यसलाई पल्टाएर आउँछु।
काट्छु भन्दा यिनी त बासी त औँसा मिला न। मैले भनिरहेको छु, बालाई पनि भनेको छु घर पैसा दिए म निक्लेर हिँड्छु भनिरहेको छु के।
त्यसपछि
अस्ति किन हुन्छ भनेको त यो मिल्दैन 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 भनिया के हुन्थ्यो?
त्यो फेसबुकमा लेखेको हो कि होइन मात्रै भन् के पहिला।
मैले लेखेँ
त मादर चोत नभए तँलाई आइडी पासवर्ड थाहा थियो कि थिएन पहिला भन्।
फेरि पछि
कहाँ थाहा छ, आफ्नै त्यो सम्झिँदैन।
मादर चोत काठमाडौँमा बढी नबोल, काठमाडौँमा भूपराजको पसलमा तैँले मागेर ल्यापटपबाट मेरो आइडी हेरेर तैँले दिमागमा सोचेर त मुजीले कति गर्छ हामीलाई थाहा छैन, मुजी चोर भइन्छ।
कुरा त अब यत्रो महिनापछि आएको
जे पनि आउने रहेछ फोटोमा।
नबोल त, बढी नबोल त,
यसले मलाई सार्वजनिक केसमा फसाएकै चौकी लगेर के भएर सबुत छोडिएन भनेर हो कि सोध्नु न भनिरहेको छु।
अब लाग्छ अस्ति त्यति हो भनेर अब रिलेट गरेर आयो, अहिले फेरि उल्टो ल्याएको।
किन सोध्नु त हजुरले?
किन यति विधि गरेको?
आएदेखि सोध्नुहोस् भनिरहेको छु, किन नसोध्ने तिमीले?
किन त्यतिखेर कुरो गर्न सकिनस्? त्यो नचाहिँदो नचाहिँदो अहिले किन बोलेहास्, किन कुरो उब्जाउँछस्?
किन नबोल्ने? त्यति बेला त कसरी निक्ल्यौँ भने यसको पेटमा बाबु थियो, जिलजिली यो कहाँ जाओस्, यसलाई बिचरा यसलाई पनि त हामीले हेर्न पर्यो नि। त मुजीले पो सुत्केरी बाँकी स्वाइलाई ठटाथिस्, बिर्सिस होला, मोलखाता लर सुइकाइदिएको।
तेरै बेहोराले गर्दा पनि बल्ल खाएछ भन्दा यिनीको उति बेला पनि गर्नु सन गरेर गरेका, अझै पनि के गर्न खोजेको गर।
भ्याइन्छ बढी नबोल त तेरो दिमागै छैन मादर चोतको।
नबोल त भनेको। नचाहिँदो
तिमीहरूले गर्नु सन
यहाँ तिमीहरू
नचाहिँदो बढी
गराएका रमिता देखाएन
नबोल
बोलिरहेको
हिँडेका।
हेर, आज चौकी गयो भोलि फेरि झन् झन् ठुलो केस पर्ने हो। आउँछ मिले छैन, कुन
यसको स्वाइली घर आएको 6 महिना घर बसेर सबुत
किन काट्छु भन्दा हिँड्ने त? म चौकी नगर कहाँ जाने?
हो त नबोला,
मिलाउने र
म चौकी नगर कहाँ जाने? किन काट्छु भन्दा हिँड्ने?
दाजुभाइ आएर मिलाउँछन् नि त।
स्वाइली सुत्केरी बेला पानी तताएर दिने मान्छे छैन, पानी तताउने यिनीभन्दा जान्न भनेको यो मुजीले अझ
त्यो
म त आइनँ के, मलाई घर बस्न खान थिएन, म आइनँ के, किन कुरा उब्जाउनु पर्यो?
ठुलो ठुली हुन्थ्यो अझ मुजी ठुली हुन्थ्यो अझ घर बिगार्ने यही भइन्छ त नि,
घर तिमीहरूले मलाई बस्न खान नदिएका हौ।
होइन एउटा नबोले नि के हुन्छ र भनेको के?
त्यही मुजीले गर्दा घर बिग्रेको।
त्यसपछि अब त्यस्ता कुरा किन बल्झाउँछौ? मैले खान पाइनँ, म बस्न पाइनँ, मलाई घरमा सुख भएन, म गएँ के।
म नबोले त सबै ढाडिन्छु भनेको छ, अझै बढी बोल्दी रहेछ।
त्यही त
मैले के ढाडिन्छु भनेको छु?
नचाहिने नचाहिने
मादर त समाउन आएको भइन्छ, म नभए बेला ढोका हान्न आउने
हो ती बोल्ने नबोल्ने कस्तो रहेछ बल्ल थाहा भयो।
फुइया बेइज्जती,
किन नभन्ने?
ढोका हान्न आएको मान्छे बोलाएको आफूहरूलाई फोन
के त्यो जे बोले नहुने अरे?
म तेरो घर कहिले ढोका हान्न आएँ?
गरेर
म घर नभए दिन आएको मादर त
भयो के नबोल्नु त ए आमा हौ।
भइन्छ।
हो त्यतै भन्नु।
त्यसपछि
कहिले तँलाई समात्न आएको, कहिले ढोका हान्न आएको के थाहा
त तेरो घर कहिले ढोका हान्न आएँ?
ढोका बनाएको बाले बनाएको बाले लिँदै
होइन किन बोलिरहनु?
तेरो घर कहिले ढोका हान्न आएँ? पहिला भन्, तैँले भन्, तेरो घर कहिले ढोका हान्न आएँ?
यहाँ गरेर ल्याएको हामीले हामीले होइन फेरि मादर चोत साला
कुन त कहिले आएको थियौ तिमीहरू दुइटा के बोलिरहेछौ?
तँलाई थाहा नभएको मलाई थाहा हुन्छ,
कुन त हिजो के के बोलिरहेको थियौ?
तँलाई थाहा नभएको मलाई थाहा हुन्छ।
किन मैले भनेको हो कि?
तेरो घर कहिले आएँ? तेरो घर कहिले आएँ?
कुन त कहिले आएको?
तेरो घर ढोका हान्न कहिले आएँ?
पिट्न भन्छ, यतै बसेर बोल नबोल उता जा।
कुन त कहिले आएको? दुनियाँमा नचाहिँदो नचाहिँदो भनेपछि त
अहिले त्यहीँ फेरि पिटेको, अहिले पिटेको भन्छन् भोलि फेरि।
तेरो घर कहिले आएँ? तँलाई कहिले समात्न आएँ?
नचाहिँदो नचाहिँदो नबोल भन्यो त्यहाँ किन
मादर चोत गर यता तलबाट गर्छ भनेर साला भ्याइन्छ।
तेरो घर कहिले आएँ ढोका हान्न?
उता बसेर बोल, बसेर बोल त नउठिकन
तँलाई त त्यति रिस उठ्दो रहेछ, हामीलाई कस्तो भयो होला,
तेरो घर कहिले आएँ भन्,
त्यसले चुरेट निकाल्छ माथि त नि।
हामीलाई कस्तो भयो होला
त्यसमा तेरो भाइले चुरेट निकाल्छ माथि हो,
भ्याइन्छ। चुरेटनीसित
कहिले आएँ तेरो घर?
त्यो चुरेट निकाल्छ माथि हो, त्यो चुरेट ल्याइदिनु कि यहाँ चुरेट बुहारी ल्याइदिनु
मादर चोत चुरेटनीसित लाएर मलाई यति गरेको भन्ने होइन तैँले। तेरी मादर चोत यसले पो अर्का स्वाइलाई उहाँ कोठा लिएर राखेको थियो र यसलाई थमाउन ल्याएको यहाँ।
फुइया बेइज्जती हो। हेर त बेइज्जत सुन्नेले के भन्ला सारा संसारले?
के भन्ने हो?
हे भगवान, हे भगवान, मलाई काल नआएर यस्तो यो बेइज्जत सुन्न परेको, मलाई
वाइफाई जोडेको त दुनियाँ रेकर्ड गरेको त रमाइलो भयो आज नि कीर्तन भयो। मलाई काल नआएको, मलाई काल नआएको, म काल आएर म मर्या केही हुन्थ्यो कमसेकम।
यस्तो पनि हुन्छ? बोल्न हुने कुरो के हो, नहुने कुरो के हो, बोल्ने कसरी हो?
चाहिँदो हो कुरो गर, नचाहिँदो कुरो किन बोल्ने? टाठो बोलेर बाठो भइन्छ क्या?
चर्को बोलेर बाटो भएन, दौडेर छिटो नि गइनँ त मलाई पनि थाहा छ।
के हो त नि टाठो बोल्ने, चर्केर बोल्ने?
यसले मन लागेको गर्न पनि म बोल्न पनि नहुने
बोलाएको केबाट बोलेको
ए यो कुरा चित्त बुझेको
हो भनिरहेको छु, त्यो नि चित्त नबुझेको कुरा जति यही त हो नि।
मलाई यो कुरा चित्त बुझे
कि त यहाँको
कहाँको कुरा र कहाँ लग्यो, कहाँ र कहाँ
के कुरा
बेचिदिनुहोस् मेरो नम्बर
बिसाउने थाहै छैन।
गर। अब यताबाट टुङ्गिन्छ है भन्ने बेला अर्कातिर अर्को निकालेर कहाँको जिरिङ जिरिङ हो मेसै छैन।
प्लेट आउँछ, म बेच्छु, मेरो पोको बोकेर हिँड्छु। पुरानै कुरा हुन्थ्यो, कहाँको तिरिङ तिरिङ हो। तेरो पहिला अर्का आइडी चलाएर फसाएको होइन, तेरो पहिला सम्झा भइन्छ पहिला। म चाहिँ अर्का पासपोर्ट जाने भन्दैन फसाउने भइन्छ, तैँले मात्रै जानेको दुई नम्बरी र
आफूले जुन बाटै लापरवाही लेखेर राख्ने अनि त्यहाँबाट अर्कालाई दोष दिए।
म चाहिँ दुई नम्बरी गर्ने फेसबुकमा हाल्न कहाँ हाल्छ, दुई नम्बरी मन देखाइन्छ अब तेरी मादर दुई नम्बरी भइन्छ। त्यति जङ्गिएको मान्छे बोल्न सक्न पऱ्यो नि, हो कि होइन? सोध त्यही छ कि त बोलेको हुन पऱ्यो, होइन गु खान पर्छ। मुजी त्यो कुकु त हो नि।
बोल्ने होइन, नचाहिँदो कुरो यसमा चित्त बुझे छैन।
अलिकति देव पितृले सहने कुरा
यो हुन
मलाई कहाँको के घर थियो?
गर्नुपर्छ। देव पितृले सहने कुरा, पितृले पनि सराप नदिने कुरा गर्नुपर्छ।
नचाहिँदो बोलेको
मसँग नि भए मैले नचाहिने गरेँ म मरिजाउ जस्तो।
यो बाली हो कि यति गरेको जति बाली अरू केही पनि होइन।
बा
अरे
चित्त नबुझाएको जति हजुरले मैले उतिखेरै चौकीबाट आउँदा दिनै
कतकताको टुक्रा काटेर औँस लगाइदिएर आफ्नो नाममा गरिदिनुहोस्, यो गरिदिइहाल्नुहोस्।
चित्ता परेको एउटा छोड्दिनँ।
भनेको थिएँ कि मैले घर, म यो घर बस्दिनँ, मलाई अरू केही अंश चाहिँदैन, घर ऊ मात्रै दिनुहोस् म हिँड्छु भनेको थिएँ।
मलाई पनि केही चिज मन परे छैन, औँस फेरि सुरुबाट लाउने हो।
किन नलिनु भएको हजुरले? मैले भनेको केही होइन, म कल गरेर बस्दिनँ भन्दाखेरि किन यो कल गर्ने ऊ बनाएको बाध्य बनाएको जतिखेर नि
यीलाई चित्ताबाट त केही पनि पाउन्नस् बुझिस्। यो घडेरी चित्ता परे होइन, घडेरी मिलाउने हो। तमुजीलाई बस्न मन छैन भने तेरो पैसा भर्खरै गरिदिन्छु ब्याङ्कको हिसाब गर्न।
त्यो हिसाब बनायो पैसा ल्याउने नि 1 रुपियाँ दिन्न हिँडी बिहा फेरि भर्खरै उतिखेर लाएर उतिखेर फेरि छैन फेरि बोलेको कताबाट बोलेको बोल्न पनि
यी मलाई तिर्न भएको तिर्न पहिला मादर चोत, मादर चोत तिर्न भएको तिर्न पहिला।
मलाई पनि चित्त बुझाएको छैन, फेरि औँस लाइन्छ।
माछालाई 10 वर्ष पहिला 70,000 ऋण लगाइदिएको 2 लाख भएको छ, त्यो 2 लाख भयो।
अब
यो बुटा ठुल्ठुला बुटाको पैसा यहाँ तिर, त्यहाँबाट कति आइछ के आइछ तेरो घर त यहाँ आइछ गरिदिन्छु तिमीलाई। कि त पैसा गरिदिन्छु कि त दाँत गरिदिन्छु।
कति कमाएर अनुमत आएको त नि यति विधि जुन कुरो हुन्छ भन्दै गएको त्यहाँबाट पछि गएर त्यही कुरो बोल्छ उल्टो उल्टो भएको फेरि
तँलाई त सुख सुख त त्यसो नमिलाउने त
कमाए भए त अलि विशेष हुन्थ्यो, नकमाएर नागो घरमा।
यस्तो पनि गराउँ त।
तँसँग पहिला मिलाएर दिएन।
मैले बालाई चौकीबाट आउँदा दिनै भोलिपल्ट नि भनेको थिएँ कि म यो घर बस्दै बस्दिनँ बा, मलाई यो घर कसरी हजुर आएर बस्नुहुन्छ के बसेर गरेर गर्नुहुन्छ मलाई निकालिदिनुहोस् भनेको थिएँ मैले उतिखेरै।
दाम कमाएका छोराले घर,
मैले क्यारे निकालिदिने हो।
कुन त ग्यारेर निकाल्ने हो?
दाम कमाएका छोराले घर दिएर घर बस्नु छोटो घर किन बस्नु पर्छ, जान्छन् अन्त गरेर बस्छन्।
जुनलाई घर चाहिएको त्यसले घर लिने पैसा दिने के घडेर अन्तका बेचेर भए पनि घर पैसा चुक्ता गरिदिने म हिँड्छु त भनेको छु मैले, औँसा खोज्दिनँ भनेको छु मैले।
घर तेरो घर पैसा तेरो हिजो मेरो नाममा छ भने त बेच्न, तेरो बाल दिएको दाइजो भने त हिजो त हिजो चौकीमा त मेरा बाल दिएको दाइजो कम उम्रिस त्यो
कहाँका नाममा छ भने मैले फेरि ऊ ल हेर्छु कहाँको के हो दाइजो भनेको मैले फेरि घर ऋण तिरै छैन घरको भनेको मैले, अरू के दाइजो छ
भनिदिनुहोस्। तेरा बाको ऋण नतिर्ने
भयो कि नबोल्दा यस्ता गुखानीसित बोलेर हुन्छ,
भने
त्यही त, यस्ता गुखाने कुरा गरेर हुन्छ।
मैले के भनेको थिएँ र?
अरूले त सुनिआछन् नि।
पैसा ऋण तिरै छैन मैले यो घर खर्च गरेको पैसा अहिलेसम्म तिरै छैन। मैले के नामसारी छ भनेको छु, के लालपुर अस्ति लाल पूर्जा छ भने भन्दै आएको थिएँ।
यिनीहरू बोलेको त सबै राम्रो मान्नु आएको छ बाल अहिलेसम्म।
मेरा माइती लाल पूर्जा छ भनेको अरूलाई मैले कहाँ कसको बाको लाल पूर्जा उनीहरू यहाँ के भनेको त नि त उनी चाहिन्छ नचाहिन्छ जतिखेर नि लाल पूर्जा छ भने थिइस् नि रन्डी यहाँ आइज भन्दै आएको।
लाल पूर्जा त घरैका पनि छैनन्।
ल म अब केही बोलेन, मेरो मनमा लागेको र रिस उठेको भइदियो। अब म
यो
बोलेर बाटो हो नबोलेर टाढो।
केही बोल्दिनँ।
यस्तो यस्तो दुनियाँले सुनेर यो बिजत यो बिजत भोलि बिहान त केटाकेटीले सुन्दै गएर के हुने होला के भन्ने होला, त्यो छोराछोरीलाई के भन्लान्
टाउको दुख्यो पानी
जम्मैकाले सिके त नि, जम्मैकाले
ए
भन्दै गएको जस्ताले
सिके भनेको
काटेको र डियाको पछि लाएर
त सिक्छन्
यहाँकाले हो र गाउँकाले त सिके।
सकिँदैन।
सबैले सिके नि। अब जहाँकालाई पनि थाहा हुन्छ यसो भनिएको थियो नि फल्ना बाबुले फल्ना हजुरबाले फल्ना ढिस्काले भनिरहन्छन् नि।
कसले छोरीको काखाले रड्याएर राखेको छ।
अब
मेरो बिस्कुट सुकाएको बिठ्याइ गर्ने, मेरो घर आउन नपाउने, यसो भएपछि मलाई के स्वाद भयो र?
अब गाउँका केटाकेटी आएर बिठाइ गर्छन्, अब पल्तिरबाट केटाकेटी आएर पल्लो गाउँका आएर पनि खेल्दा खेल्दै
हिजै मरि हिजै दाइ बाबु मरिगए केटाकेटी लिएर होइन मलाई के स्वाद भयो त यो मोदीसित? यो त अनेतृत्व हो नि, गाउँले बरु सपोर्ट गर्छ नि यो कुरो।
उता राखेको भए त हुन्थ्यो।
भयो कि म केस उल्टाइदिएर आउँछु हामी।
बाटाइले त गर्छ नि निसा,
केस उल्टा नभन बुढो, पहिला पुरानो जराइरहने जोशी कान्छाले पनि भनिन्छन् अहिले सुरज तिनवटा भयो।
नभन
अब नबोलिकन बस्नु, अब यसमा सुन्नु होला कुनले के भन्दो रहेछ क्या रहेछ भने परि खाने केस उल्टाउनु पनि पर्दैन केही उल्टाउनु पनि पर्दैन।
बाटाइले त गर्छ नि निसा।
होइन कि
तिनीहरूलाई निकाल्छन् कसरी निकाल्नुपर्छ निकालिदिन्छन्।
बोलेको कुरो हुनुपर्छ, नबोलेको कुरा बोलेर छैन।
म यसरी बस्दै बस्दिनँ यो घर, मैले उतिखेर पनि भनेको कि म घरमा बस्दै बस्दिनँ भनेर। उतिखेर घर बनाउनु जबरजस्ती गराइदियो भने हुन्थ्यो।
भयो कि
तँलाई फसाउन भने बनाउनुको काम हो तँलाई बल्ल बुझिस्। आयो बल्ल शत्रुले हो कि दिमाग लाउने बुझिस्।
तँलाई पसन्द नआएको अरे
दिमाग लाउनु त शत्रुले हो, मित्रले लाउनु सक्दैन।
बल्ल आयो नि दिमाग दुइटाको, बल्ल गु गरिएको दिमाग आयो नि अब बल्ल। हिजो त अर्का आइडी चलाएर हुने नहुने लेख्दा कति मजा आएको थियो। 2-4 वर्ष नकोचिकन 2-4 लाख नतिराइकन पाइन्छ, तर 24 घन्टा बस्न परेन नि बुझिस् भित्र बुझिस्।
एकै घन्टा के एकै आधा घन्टा के नहोस्, भित्र त बसेको हो नि।
अनि त्यस्तो लानै नपर्।
नलभा हुन्थेन, तर म त्यहाँ बोले यो केसमा यही जान्थ्यो त्यति बेलै। तर म त किन हो र बा, म रिस उठेपछि रुन आउँछ कि क्यार्ने बोल्नै आउन्न।
उतिखेर बाटो भएन। अहिले सोच्दा सोच्दा धेरै भयो, के भनौँ त यसलाई भन्ने भयो, के गराएर कसरी लैजाउँ
बोल्ने ठाउँमा आएर बोल,
होइन कि म केस उल्टाइदिनु पर्छ, यसरी हुन्न कि म
त
ठाउँमा बोल्नु
सर भन्न सक्दिनँ।
सेनो सम्झरी पनि कुनै दिन नलैदिन खाना मैले यो घर सेनो सम्झरी कहिले बिलेटले चिरिया छ, कहिले के गरेको छ,
यस्तो खालि उल्टो बोलेर उल्टो उल्टो गरेपछि हुन्छ।
नबोल्नु त
बिलेटले ठाडै चिरिदिनु होइन बे।
यता नबोल्नु त गर ल, अलि मजाहरू बस्न ठाउँ फेरि अलि मचा
के को मचाइयो? यो रन्डी त छैन के त अघि जति बेला मचाइयो नि
नमचाएर के हुनाले बनाएको त यो
त रन्डी मैले मचाइछु यहाँ। दिमाग खराब गराउँছি सधैँ।
मचाएकै छैन, मिलाएर राखेको छौ घर ट्याप्पा पारेर।
तेरो पहिले मन लागेको गर्दैनौ नि, मादर त बढी नबोल रन्डी त भन्नु नि।
चुप लाउनु, चुप लाउनु, यहाँ नबोलाउनु, चुप लाउनु,
नबोल त नबोल त चित्त नबुझेको कुरो म सिनरी बोल।
नबोलाउ भन नबोलाउ भन, तेरो त्यसरी बिगारेको
भएन कि म जान्छु कि भयो यसरी हुन्न कि यसरी दिनदिनै खपेर भन्न सकिन्न आमा।
पल्लो गाउँ जम्मै सरकारी हेर्ने बोल।
लैजान कहाँ चौकी लैजान, अझ लैजा के क्यामा मन लाहा। अरूका त दिमाग भएका बाउसनका दाइले भाइलाई मिलाएर राख्छन् के र?
चौकी लाँदै काट्दै गर।
त नबोल त भयो छोड त, म जान्छु केही गर्छु।
जा, कहाँ जाने गयो हुन्छ गरे हुन्छ, के के गर्न मन छ। भोलि बिहान दाजुभाइ चाहिँदो रहेछन्, चाहिँदो रहेछन्। कोही पनि छैनन् के दाजुभाइ, कोही पनि छैनन् के रे। सधैँ चौकी लैजाने आज लर भोलि फेरि दाजुभाइले निकाल्लान् के, निकालेर आएपछि के हुन्छ फेरि?
टाउको झोला जेन खोल।
एउटा मोर्न खोजेको हो कि तिमीहरू, केही पनि होइन। ठुलाले ठुलो पनि नभन्ने, सानाले सानो पनि नभन्ने।
चौकी गएर आएपछि त म त निस्फिक्री हो कि मरेर बाँचेको मान्छे हो।
जान्छु म।
मलाई त कसैको टेन्सनै छैन अहिलेलाई। ऋण पनि छैन, कसैलाई तिर्न पनि छैन।
नबोल्नु त छोराछोरी त छन् नि।
म त निस्फिक्री। छोराछोरी छन् र त छोराछोरीलाई केही गर्नुपर्छ कि भन्ने पिर परेर नि दुःख गर्न पर्यो। अब बाहिर जान अब यस्ता यस्ता छन् के अरे आडा हिँड्न भएन, घर छोडेर जान नसकेर घर आएको छ।
नबोल नबोल भन, नबोल भन।
घर छोडेर हिँड्न नसकेर घर छोडेर
दुनियाँका दाजुभाइ मिलेछन्, यस्तो त कोही कोही छैन क्या।
बोल्न जति बोल्यो उति आइरहन्छ, उति बोलिन्छ, बोल्दा बोल्दै झन् झन् कुरो नेटो काट्यो भने झन् कहाँ पुगिन्छ झन्।
नामर्द दुइटै नामर्द भएर, नामर्द
नामर त भर्छ नि बाउको सम्पत्ति लगेर, नत्र छोराले पौरा गरेर देखाउँछ तिम्रो।
दुइटै नामर्द। मेरी कमाएर बाउमा पाल्न त परेको छैन अझै।
तपाईँले मात्रै तपाईँसित भएको कुरा भन्न सक्नुहुन्छ सक्नुहुन्न?
लु
नबोलिकन बस।
भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? अरूले गरे आए पनि भाइले गरेको होइन भनेर निकाल्छन्, उल्टै बोल्ने। अहिले आएर फेरि सक्नुहुन्छ कि सक्नुहुन्न?